कार्यालयमा फर्किनु भएको छ, कार्यकर्ताले भव्य स्वागत गर्नुभएको छ। यो स्वागतलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदमै यो त ऐतिहासिक हो, किनभने हामीले पहिला पहिला इतिहासमा बीपी कोइरालाका या गणेश मानसिंहका या अरूका कतिपय उदाहरणहरू हामी सुन्थ्यौँ, जेल जीवन बिताएका फर्किएका भन्ने कुराहरू। हाम्रो सभापति पनि योभन्दा अगाडिको सरकारका कारणले गर्दाखेरि जुन किसिमले यातना उहाँले भोग्नु पर्यो, जेल बस्नुभयो, त्यहाँबाट अहिले तत्कालका लागि बाहिर बसेर मुद्दा लड्न सक्ने अवस्था बनेर त्यो संक्षिप्त के भन्ने त्यसलाई थोरै मात्रै न्यायको एउटा अनुभूति प्राप्त गर्दै अहिले बाहिर आउनुभएको छ। र यो आजको दिन भनेको चाहिँ इतिहासमा रवि लामिछाने लाई राज्यले कसरी फसाएको थियो, त्यसपछि अदालती प्रक्रिया पुरा गरेर कसरी फेरि फर्केर आउनुभयो भन्ने दिनको रूपमा आजको नेपाली राजनीतिमा, त्यसमा नि अबको वैकल्पिक राजनीतिमा हेर्ने हो भने रासपाले अबको समय जसरी लिन्छ त्यो समयसम्ममा यो एउटा नाम लेखिने, यो इतिहास रचेको दिन पनि हो। आज एउटा इतिहासमा सम्झिने दिन हो यो।
तपाईँहरूको सभापतिको विरुद्धमा अझै पनि तीन चारवटा जिल्लाका अदालतमा मुद्दाहरू विचाराधीन अवस्थामा छन्। ती विचाराधीन रहेका मुद्दाहरूले चाहिँ आगामी दिनमा राजसभाको राजनीति र रवि लामिछानेको राजनीतिलाई चाहिँ कसरी निर्धारण गर्छ त्यो अवस्था छ, त्यस्तो अवस्था छ अहिले।
होइन, एउटा चिज के हुन्छ भने जहिले पनि सत्य र असत्य बिचको लडाइँ भइरहन्छ र अँध्यारो र उज्यालो बिचको अन्तर्द्वन्द्व भइरहन्छ, तर जित जहिले पनि उज्यालोको हुन्छ र न्यायको जित हुन्छ, ढिलो चाँडोको कुरा हो। र चारवटा पाँचवटा छवटा जतिवटा जहाँ जहाँ भए पनि रवि लामिछाने माथिको प्रतिशोध हो भन्ने कुरा सारा दुनियाँलाई थाहा छ, ढुङ्गा माटो सबैलाई थाहा छ। मैले बारम्बार भन्ने गरेको छु, अब रवि लामिछाने माथिको प्रतिशोध हो भन्नलाई बाँकी दुईजना मान्छे मात्रै यो देशमा बाँकी छन्, एउटा गगन थापा हो र अर्को केपी ओलीले भन्न बाँकी छन्। अब अरू सबैले बुझिसकेर भनिसकेको कुरा हो। त्यस कारणले गर्दा ढिलो चाँडो उहाँ सत्यको नजिक पुग्नुहुन्छ।
देशको राजनीति निकै बिग्रिएको अवस्था छ, धुमिल छ। यो अवस्थामा पुराना दलहरू एकापट्टि छन्, अहिले नयाँ आएका भनेकाहरू चाहिँ तपाईँहरू छरिएर बस्नु भएको छ। कसरी जानुहुन्छ अब राजसभाले? अहिले नयाँ भनेकाहरूमा राजसभा चाहिँ अलिक प्रभावशाली देखिएको छ। यो अवस्थामा राजसभाले नयाँहरूलाई कसरी लिएर जान्छ अगाडि?
रासपा अलिकति प्रभावशाली होइन, धेरै नै प्रभावशाली पार्टी हो अहिलेको लागि है। र यो अहिलेको अवस्था सिर्जना हुनुमा सबैभन्दा ठुलो दोष कोही छ भने त्यो पुराना दलहरू, यी परम्परागत दल जो 34-35 वर्षदेखि देशमा शासन गर्दै आए, उनीहरू जसले म्युजिकल चेयरको रूपमा यो देशको शासन सत्तालाई प्रयोग गरे तिनीहरू नै हुन्। त्यस कारणले यो अब यसलाई कसैले सम्हाल्न सक्छ भने त्यो रासपाले सम्हाल्न सक्छ।
कसरी के छन् योजना त्यस्ता राजसभासँग सम्हाल्ने भनिराख्नु भएको छ,
जेनजी मुभमेन्ट र जेनजीले उठाएका मुद्दा अरू धेरै सम्झिनु पर्दैन हामीले। त्यति तपाईँले सम्झिनु भयो भने त्यो जेनजीले उठाएको मुद्दा अब कसरी पुरा गर्न सक्छ भने त्यो रासपाले पुरा गर्न सक्छ। त्यसको नेतृत्व रवि लामिछानेले मात्रै लिन सक्नुहुन्छ। होइन, त्यो सरकारसँगका केही असहमतिहरू त छन् नि त, किनभने जेनजीले आशंका गर्ने ठाउँ छन् नि त, किनभने साथीहरू सडकमा ढलेका छन्, कयौँ साथीहरू युनिफर्ममा घाइते भएका छन्, हस्पिटल भर्ना भएका छन्। उनीहरूका लागि उनीहरूले पाउनुपर्ने न्याय तत्काल जो त्यतिखेरका सरकार थिए, जसलाई तपाईँ हत्याराका नजरले पनि हेर्न सक्नुहुन्छ, ती व्यक्तिहरूमाथि आजसम्म कारवाही नहुँदाखेरि उनीहरू सशङ्कित छन्, कारवाही हुनुपर्छ भन्ने उनीहरूको आज हाम्रो सभापति एउटा चिज भनेको तपाईँले याद नोटिस गर्नुभयो भने उहाँले के भन्नुभएको छ भने खुट्टा नकमाइकन सरकारले काम गर्नुपर्छ, हामी पछाडि छौँ, अब तपाईँहरूको लागि साथ भरथेक गर्ने टेको र सभापतिले भन्नुभएको छ नि, होइन?
तर तपाईँहरूलाई साथ दिने चाहिँ को छ र?
अनि हो, अब होइन, जेनजीको माग पुरा गर्नलाई भनेदेखि अब रासपा छ नि त, रासपा छ भनेदेखि सभापति अब बाहिर आइसक्नु भएछ भनेदेखि सरकारले आनन्दले काम गरे हुन्छ। किनभने अबको निर्वाचनको माहौल जुन किसिमको जनमत तपाईँ जहाँ गएर हेर्नुहोस् रासपा हो, र निर्वाचन कुनै चाहने ठुलो शक्ति पनि भन्नुहुन्छ भने नि रासपा हो।
अहिलेको सरकारको मूल चाहिँ उद्देश्य भनेको चुनाव मात्र गर्ने हो, जेनजीको माग पनि पुरा गरेर जाने हो।
चुनाव भन्दा पनि पहिलो कुरो जेनजीको माग हो, बुझ्नु भएन?
तर त्यतातिर ध्यान गएको देखिन्न।
हो, त्यही भएर त जेनजीहरूले बारम्बार प्रश्न उठाएको विषय त्यो हो नि त। उनीहरूको मुद्दा सुनवाई हुनुपर्छ, माग सुनवाई हुनुपर्छ भनेको कारणै त्यही हो। अहिलेलाई माग सम्बोधन गर्दै निर्वाचन हो। निर्वाचन पनि फेरि निर्वाचन चाहिँ होइन भन्न सकिँदैन। अहिले तत्काल यी जसले अहिले पखेटा फिजार्न खोजिरहेका छन्, अघि रवि दाई पार्टी सभापतिले भन्नुभए जस्तै आँखा चम्काउन खोजिरहेका छन्, कुदृष्टि लगाइरहेका छन्, यिनीहरूलाई निस्तेज पार्ने हो भने पहिला यी जेनजीका हत्याराहरू, र जो विभिन्न काण्डै काण्डका चाङमाथि बसेका छन् तिनीहरूलाई पहिला कारवाही प्रक्रियामा अगाडि बढाउन जरुरी छ। त्यति गरिसकिसकेपछि जेनजीको माग पनि सम्बोधन हुँदै जान्छ।
यो तपाईँहरूले अहिले जेनजी जेनजी भनिराख्नु भएको छ, भाद्र 23 र 24 गते देशमा त्यसको जिम्मेवारी लिँदाखेरि चाहिँ रासोपाले चाहिँ कति लिन्छ? रासोपाले लिन्छ या लिँदैन त्यसको जिम्मा चाहिँ?
होइन, हाम्रो सभापतिले त्यसमा प्रश्न भनिसक्नुभयो, पहिला 23 गते आयो कि 24 गते आयो भन्ने कुरामा पहिला 23 गते आयो अनि 24 गते आयो। 23 गते बालबालिकाहरू नमारिएको थियो भनेदेखि 24 गतेको घटना हुँदैन थियो, सिंहदरबारहरू त्यसरी डढ्दैन थिए। सिंहदरबार त बनाइएला, त्यो बच्चाहरू फिर्ता ल्याउन सकिन्छ कि सकिँदैन? त्यो त सकिँदैन। सभापतिले भन्नुभएको कुरो त्यही हो। भनिसकेपछि त्यसमा आम जनताले गरेको लडाइँ, आम जनताले गरेको आन्दोलनमा रासोपाले समर्थन गर्दैन भनेर त उहाँले भन्नै भएको छैन नि, साथ छ भन्नुभयो त उहाँले। यहाँभन्दा के प्रश्न, अब के प्रश्न बाँकी छ?
चुनाव पनि नजिकै छ, हुने नहुने दोधार एकाथरीले हुने भनेर एकदम चर्चा भइरहेछ, अर्कोतिर त्यो बहस नहुने बहस पनि भइरहेछ।
होइन, यस्तो हो,
अनि रासोपाले चाहिँ के रणनीति बनायो? मैले अघि नै सोधेँ तपाईँहरूलाई यो बिचमा चाहिँ
निर्वाचन रासोपा सभापतिले त कुरा अघि भनिसक्नुभयो, त्यही हो कुरो। उहाँले के भन्नुभयो, संसद पुनर्स्थापना हुन सक्दैन, कसैले आँखा नचम्काए हुन्छ त्यहाँनिर, संसद पुनर्स्थापना हुनु हुँदैन। जसले दुई तिहाईको दम्म राखेर हिजोको दिनमा काम गर्यो अनि त्यत्रो मुभमेन्ट भयो, त्यो बच्चाको के रगत त्यतिकै पोखिन दिने हो सडकमा?
संसदको गणितको लागि चाहिँ रासोपाले आगामी निर्वाचनमा अरूसँग मिलेर जाने त्यस्तो सम्भावना चाहिँ के छ?
रासोपालाई मिल्नुपर्छ जस्तो त लाग्दैन। वैकल्पिक शक्तिहरूबिच मिल्ने भन्ने कुरा हुन सक्ला।
तर तपाईँहरूप्रति निरन्तर रूपमा कटाक्ष उतापट्टिबाट हर्क साम्पाङले, कुलमान घिसिङले, बालेनले निरन्तर रूपमा कटाक्ष त्यस्तो किसिमको आइरहेको छ, तपाईँहरूले मिलेर जाने,
सभापति होइन, यस्तो हुन्छ, कटाक्ष भन्दा पनि उहाँहरू आफ्नो आफ्नो कित्तामा काम गरिसकिसकेपछि आफ्नो कित्ताको बचाउ गर्नु स्वाभाविक हुन्छ। तर के हो भनेदेखि वैकल्पिक राजनीति गर्नेहरूले के चाहिँ सोच्नु हुँदैन भने आफूलाई राम्रो देखाउनलाई अरूलाई नराम्रो चाहिँ भन्नु हुँदैन। आफूले राम्रो काम गरे भइहाल्छ, आफ्नो राम्रो मुद्दा बताए भइहाल्छ, होइन? त्यो चाहिँ किनभने त्यो सिको गर्न सक्यो भने पुराना दलहरू चाहिँ लुट्नलाई एक ठाउँमा आउन सक्छन् भने नयाँहरू पनि राम्रो बनाउनलाई जुटेको हो भने जुट्न सक्नुपर्छ। किन हर्क साम्पाङ भनेको श्रम संस्कृतिको लागि यो देशमा राम्रो काम गर्ने मान्छे हो। यो श्रम संस्कृति हामीले भुलिसकेको संस्कृतिलाई आज सम्झाइदिने व्यक्ति हो कि।
तपाईँहरूले यसरी मिलेर जानुपर्छ भनिराख्नु भएको छ, सबै जुटेर जानुपर्छ भनिराख्नु भएको छ।
त्यसकारण
अनि बालेनलाई, हर्कलाई, कुलमानलाई नेतृत्व स्वीकार गर्नले चाहिँ रासोपालाई यत्रो अप्ठ्यारो किन परेको?
कहाँ सभापतिले त्यो पनि भन्नुभएको छैन नि, यो निर्वाचनसम्मलाई मिल्ने हो भने चाहिँ मिल्न सकिँदैन, तर यो पुस्ताको लागि चाहिँ मिल्ने हो भनेदेखि मिल्न तयार छु भनेर भनिसक्नुभएछ त। मैले के गुमाउनु पर्छ, म गुमाउन तयार छु भनेर उहाँले भन्नुभएको छ त। त्योभन्दा प्रश्न के हुनसक्छ भन्नुहोस् त? उहाँले प्रश्न भन्नुभएको छ, एउटा निर्वाचनको लागि मिल्ने कुरा हुँदैन, तर एउटा पुस्ताको लागि मिल्ने कुरा हुन्छ भन्नुभएको छ। हस्, धन्यवाद। हस् हस्।
हुन्छ, धन्यवाद।